साथीहरू नमस्ते। डिडिबिएल डिप्रोस लघु वित्तले 20% लाभांश घोषणा गरेपछि एउटा हलचल नै मचियो सेयर मार्केटमा। जो जो डिडिबिएलले 45% बोनस दिन्छ अरे, यो त एकदम यो लघुवित्तको राजा हो, यसले 45 भन्दा कम घोषणै गर्दैन भन्ने अपेक्षाले जुन एउटा 2400 2500 के अरे 2300 2400सम्म यसको मार्केट भ्यालु पुगेको थियो, उहाँहरू पक्कै पनि अहिले अलिकति निराश हुनुहुन्छ। भलै 20% बोनस कम नभए पनि यो अपेक्षा अनुसारको नभएको हुनाले लगानीकर्ताहरू चाहिँ सकेसम्म यसलाई प्रोफिट बुक गरेर एक्जिट हुने, मार्केटबाट एक्जिट हुने क्रममा रहेको हिजो अस्ति बिहिबारको कारोबारले देखाएको छ। एकै दिन डिप्रोसको कारोबार झन्डै झन्डै 200को हाराहारीमा डाउन पनि भयो। सो धेरै साथीहरूको जिज्ञासा अब के हुन्छ भन्दा अब प्रोफिट बुक गर्ने कि बोनस खाने, अब कतिसम्म बेच्दा ठिक हुन्छ, यसमा हामीले होल्ड गर्ने कि अब सेल गरिदिँदा ठिक हुन्छ, यसको भाउ घट्ला कि बढ्ला भन्ने सन्दर्भमा अनेकौँ किसिमको एउटा जिज्ञासाहरू पनि साथीहरूले मसँग राख्नुभयो। सो तपाईँहरूको अब सन्डेदेखिको कारोबारलाई अलिकति मार्केट प्लानलाई सजिलो होस्, डिडिबिएल होल्ड गर्ने कि सोल्ड गर्ने भन्ने सन्दर्भमा यहाँहरूलाई सजिलो होस् भनेर मैले यो भिडियो बनाएको छु। यसमा मैले त्यस्तो धेरै टेक्निकल र फन्डामेन्टल एनालिसिस गरेको छैन, तर मान्छेको मेन्टालिटी चाहिँ एनालिसिस गरेको छु र त्यसैको आधारमा म तपाईँलाई यहाँ आजको भिडियोमा गाइड गर्नेछु। पहिला सुरुमा त मैले एउटा सानो केस नै बनाएर ल्याएको छु यहाँ। यो केस कसरी बनाएर ल्याएको छु भन्दा पहिला सुरुमा मैले चाहिँ यो 1500मा तपाईँले यदि किन्नुभएको हो भनेर एउटा एजुम गरेको छु। किन यो 1500मा किन्नुभएको हो र अब बेच्दा ठिक कि होल्ड गर्दा ठिक भन्ने सन्दर्भमा कन्फ्युजन हुनुहुन्छ भने तपाईँहरूले यहाँबाट सिक्नुहुनेछ। र तपाईँले यदि 2200 2400सम्म हालेर किन्नुभएको छ या 1000 1200मा किन्नुभएको थियो भने पनि यो भिडियोले तपाईँलाई पक्कै पनि गाइड गर्नेछ। जस्तै उदाहरणको रूपमा मानौ तपाईँले 1500मा किन्नुभयो 100 किता, तपाईँको लगानी 1,50,000 भयो। अब कम अहिले 2400सम्म पुगेको मार्केट अब झर्ने क्रममा छ। अनि मैले एउटा यहाँ हाइपोथेसिस राखेको छु 1500 नै मानौ 1500सम्मै झऱ्यो रे ल डिडिबिएलको रेट। अब तपाईँलाई के चाहिँ फाइदा भयो त भन्दा बोनस मात्रै फाइदा भयो। अब यो 2400मा पुगेको थियो, 2400मा बेच्न पाएको भए हुन्थ्यो भन्ने कुरो अब रहेन, किनभने मार्केट त डाउन ट्रेन्डमा छ डिडिबिएलको त। एकै दिन 200ले घट्यो, अर्को दिन पनि घट्ला, मानौ 1500सम्म आउला। स्टिल 1500सम्म आउँदा पनि तपाईँलाई बोनस चाहिँ फाइदै छ है। अब 1800को कुरा हेरौँ। मानौ मार्केट 1800सम्म मात्रै झऱ्यो, 1800मा तपाईँले बेच्न सक्ने चाहिँ हुनुभयो, तर बेच्ने कि नबेच्ने भनेर दोधारमा पर्नुभयो, के गर्ने? 1800मा यदि तपाईँ बोनस नखाई बेच्नु ठिक कि बोनस खानु ठिक भन्ने सन्दर्भमा हेर्नुहुन्छ भने 1800मा बेच्दा यता 30,000 नाफा हुने देखियो। मैले यहाँ ब्रोकर कमिसनहरू यताउता त्यो मैले क्यालकुलेट गरेको छैन, एप्रोक्सिमेटलीको हिसाब गरेको छु। अब बोनस त 20% छ, त्यसमा कति छ भन्दा 5% नगद छ, अनि 15% मात्रै तपाईँको चाहिँ के छ भन्दा सेयर छ। सो यो पनि एउटा महत्त्वपूर्ण इन्डिकेटर हो। यो 5% भनेको 500 रुपियाँ हुन्छ, यो यसको अर्थ छैन हेर्नु है, यो 15%कै हो हामीलाई चासोको विषय। सो 15 कित्ता इन्टु ल 1800 मार्केट प्राइस हुन्छ भनेर मानौ, प्राइस एडजस्टमेन्ट पछि पनि। सो 27,000 यता प्रफिट भयो, उस्तै उस्तै देखियो, खासै डिफ्रेन्स देखिएन है, खासै डिफ्रेन्स देखिएन। अब गर्ने के भन्दा तपाईँले यदि 1500मा किन्नुभएको छ र 1900को हाराहारीमा यदि बेच्न सक्नुहुन्छ भने प्रोफिट बुकले जित्छ, नत्र भने बोनस खानु नै ठिक हुन्छ। यदि महँगोमा फस्नुभएको छ भने 2200 2300मा फस्नुभएको छ भने त तपाईँले बुलिस मोडमा रहेको छ समग्र मार्केट, केही लघुवित्तको चाहिँ केही करेक्सनमा छ। सो अब तपाईँलाई यो घाटाको केही मूल्य चाहिँ यो बोनसले कभर गर्ने देखिन्छ र त्यसपछिको लस कभर गर्नको लागि चाहिँ प्राइस एडजस्टमेन्ट पछि झनै बढी लस हुन्छ। त्यसपछि अनि मार्केटले जब त्यो प्राइस एडजस्टमेन्ट पछि घटेको मूल्यमा जब मान्छेहरूले डिडिबिएल किन्नतिर लाग्छन् नि, त्यसपछि मात्रै यदि 2200 2300मा यदि किन्नुभएको छ भने त्यसपछि मात्रै प्राइस एडजस्टमेन्ट पछि जब तपाईँको बाइङ प्रेसर बढ्छ तब मात्रै तपाईँको लस कभर हुने देखिन्छ र त्यसको लागि होल्ड गर्नुको विकल्प छैन, लसमा नबेच्नु होला। यस्तो भयो कि यो मार्केट यहाँ पुग्यो, अब यहाँ झर्छ, अब तपाईँहरू यहाँ फस्नु भएको छ भने चाहिँ यो प्राइस एडजस्टमेन्ट पछिको मूल्य यो भयो, अब तपाईँले यो फेरि यो माथि जानु पर्यो कि भनेपछि एउटा डाँडो चाहिँ वेटै गर्नु पर्यो कि, यसले डाँडा बनाउँछ नि त होइन, एउटा डाँडो चाहिँ तपाईँले वेट गर्नु पर्यो कि। अब बोनस डिम्याटमा आउँदा, बोनस डिम्याटमा आउन त लाग्छ नि दुई एक डेढ महिना दुई महिनासम्म, त्यसपछि प्राइस एडजस्टमेन्ट भइकन पनि यो अहिलेको रेन्जमा आइसक्छ कि मूल्य। सो मैले माथि हिसाब गरेँ नि, यो 1800 अथवा 1500 नै भनौँ न, 1500कै हिसाबले पनि 1500 इन्टु 1800 इन्टु 15 गरेँ, अब त्यो 1800 होइन, त्यो 2000 2100 2200 पनि हुनसक्छ क्या। मैले त्यो किन भनिराखेको छु भन्दा यहाँ इपिएस हेर्नुहोस् त 64 छ, पिई रेसियो तपाईँको 30 छ। यो कम्पिटेटिभली हेर्ने हो भने यो 30 धेरै चाहिँ धेरै हो, एकदम महँगो चाहिँ सेयर हो, तर लघुवित्तको 30 भनेको सस्तोमै मान्छु कि म चाहिँ। अनि यसले त नाडेपलाई पनि गाभ्दैछ, यसको मार्केट अझै विस्तार हुँदैछ, त्यसबाट यसको इपिएस बढ्ने छाँटकाँट देखिएको छ, किनकि नाडेप आफै इपिएस राम्रो भएको कम्पनी हो। त्यसपछि यो दुईटा मर्ज हुँदा अझै राम्रो हुने मैले सम्भावना देखेको छु। सो अब 20% मात्र बोनस घोषणा गर्दा सबैभन्दा धेरै कारोबार हुनेमा परेको छ। यो बिहिबारको तपाईँको यो भोल्युम हेर्नुभयो भने सबै किन्नेले पनि यतिकै एक्साइटमेन्ट भएर किनेका छन् क्या, 1900मा पाउँदा पनि। सो जनताको यसमा विश्वास देखिएको छ। सो त्यस कारणले गर्दा मैले अघि नै माथि 1500मा झर्छ होला भनेर भने त्यो म्याक्सिमम राखेको हो, तर जब 1700मा झर्न थाल्छ नि तब नै बाइङ प्रेसर यसमा बढ्दै जान्छ। त्यस कारणले गर्दा यसको मूल्य बढ्ने कुरामा खासै तपाईँले कन्फ्युज यो निष्कर्ष निकाल्न गाह्रो पर्दैन। यदि 1500 भन्दा कममा किन्नु भएको छ भने त माथिकै तरिकाले हिसाब गर्नुहोला होइन, माथिकै तरिकाले हिसाब गर्नुहोला, मैले प्रफिट बुक गर्दा ठिक कि मैले बोनस खानु ठिक, त्यो निष्कर्ष निक्लिहाल्छ। तर मेरो विचारमा चाहिँ अब हरेक लगानीकर्ताहरूले यदि होइन ठिकै छ 1000 रुपियाँमै किन्नुभएको छ, 700 800 900मै किन्नुभएको थियो भने ठिकै छ, 1900 1800मा बेच्दा पनि तपाईँलाई प्रब्लम हुँदैन, किनकि राम्रै प्रफिट बुक गर्नुभएको छ होइन। अझ बोनस खाएर बेच्छु भन्दा पनि हुन्छ क्या, 2100 2200 त यसको प्राइस एडजस्टमेन्ट पछि 2-3 हप्तामा पुगिहाल्छ। सो अब के गर्ने त भन्दा होल्डै गर्दा मैले बेस देख्छु र एकदमै धेरै प्रफिट बुकले जित्छ। माथिको मैले गरेको हिसाबले नै तपाईँले एकदम प्रफिट बुकमै धेरै देख्नुभयो भने प्रफिट बुक गर्दा पनि हुन्छ है। यति मैले एउटा जानकारीमूलक भिडियो यहाँहरू समक्ष प्रस्तुत गर्दै आजको भिडियोलाई मैले यहीँ टुङ्ग्याएँ। अर्को उपयोगी भिडियो लिएर आउनेछु। धन्यवाद।